हेलो, नमस्ते सबैजनालाई है। के पो सानो सानो क्लासमा क्या तपाईँहरूले स्कुलमा पढ्दाखेरि सानो क्लासमा, सानो क्लास त के अब 9 10हरूसम्म नै त्यो पढ्नु पर्थ्यो होइन। रेन वाटर हार्भेस्टिङ भनेको कुरा पढ्नु भएको होला है। त्यो रेन वाटर हार्भेस्टिङ चाहिँ के हो भनेर तपाईँहरू प्रायःलाई थाहै छ होइन। धेरैले पढ्नु चाहिँ पढ्नु भयो होला, तर त्यसलाई अब उयो चाहिँ के अरे व्यवहारिकतामा चाहिँ कतिले प्रयोग गर्नुभयो होला होइन, कतिले प्रयोग गर्नु पनि भएन होला है। अब रेन वाटर हार्भेस्टिङ भनेको चाहिँ के भन्दाखेरि चाहिँ थाहै छ भने त पनि जस्ट देखाएको। अब यस्तो आकाशबाट आएको पानीहरू हुन्छ नि होइन, आकाशबाट आएको पानीहरू चाहिँ यसरी जम्मा गरेर है, जम्मा गरेर चाहिँ फेरि त्यसलाई रियुज गर्नु होइन। सेभ वाटर सेभ लाइफ पनि भन्छौँ हामी है। त्यो वाटर सेभ गर्ने एउटा उयो पनि हो यो चाहिँ रेन वाटर हार्भेस्टिङ होइन। यसरी मङ्गराबाट लिएर सट्ट यसरी लिएर यसरी टक्कै यसरी आइसकेपछि टक्कै यहाँनिर चाहिँ जम्मा हुन्छ होइन। पानी फेरि हेर्नु के सफा पानी छ, हेर्नुहोस् है, खाँदा पनि हुने खालको पानी छ हो, तर अब खानु चाहिँ अब खाइहाल्नु मिल्दैन, अलिकति एसिड रेन भन्छ नि त होइन आकाशबाट आएको पानीलाई चाहिँ, त्यही भएर खानु नमिले पनि यसरी गाडीहरू धुनु हो, लुगाहरू धुनुहरू पनि भयो है, अरू अरू के के बाहिरी कामहरू सबै गर्नु सकिन्छ। यसरी गाडी धुनु एकदमै सजिलो होइन। यो रेन वाटर हार्भेस्टिङ यो चाहिँ मैले अब त्यो तपाईँहरूलाई थाहै छ है, हामीले पढेको। किन भन्दैछु भन्दाखेरि चाहिँ अब हुनु चाहिँ अब यो धरतीमा पृथ्वीमा चाहिँ जमिनभन्दा चाहिँ पानी नै बेसी छ भन्छ होइन। तर पनि अब अहिलेको उयसमा पानीको कस्तो चाहिँ उयो छ हेलो भन्नु त, क्राइसिस चाहिँ अब आम्मामामा है। दार्जिलिङ बजारतिर हेऱ्यो, सुकियामा हेऱ्यो, त्यहाँ हेऱ्यो, जहाँ पनि अब गाउँठाउँमै पनि पानीको बिजोग भयो भने बिजोगै छ है। जग्गा जग्गामा पुरानो पुरानो मुहानहरू सुकिरहेको है। र हामीले जुन कुरा सर गुरुआमाहरूले पढाउनु भयो होइन, रेन वाटर हार्भेस्टिङ, यसरी आकाशको पानीहरूलाई होइन मङ्गराहरू पाइपहरू मार्फत उयो गर्ने, के पो बचत गरेर त्यसलाई फेरि युज गर्नु सक्ने। अन्त अब यो अहिलेको पानीको त्यो अभावहरू चाहिँ है धेरै मात्रामा उयो हुन्छ है। यस्तो गऱ्यो भने चाहिँ हो यस्तो गाडीहरू धुनु पनि सजिलो होइन। अन्त यसरी नै सबैजनाले क्या यो अब यो धरतीमा दिनदिनै पपुलेसनहरू बढिरहेको छ, उयो भइरहेको छ है। यस्तै रेन वाटर हार्भेस्टिङको तरिकाहरू अप्नायो भने चाहिँ फेरि सफा पो हुँदो रहेछ हौ। अब पहिला पहिला त आकाशको पानी मैला मैला खालको पो लाग्थ्यो कि, हेर्नु ल, सफा पो हुँदो रहेछ, खुवाउँ खुवाउँ खाँदा पनि हुने खालको। त्यो भएर यस्तै उयोहरूलाई त अप्नायौँ भने चाहिँ है हामीलाई सेभ वाटर सेभ लाइफ भन्ने अभियान पनि हाम्रो पुरा हुन्छ। अन्त हामीले जुन कुरा पढ्यौँ है त्यसको केही न केही फाइदा पनि हुन्छ हामीलाई, किनभने पढेको कुरालाई व्यवहारिकतामा ल्यायौँ भने है। र यसरी गऱ्यो भने चाहिँ आजकल त सफा हुँदो रहेछ, लुगा सुगा धुनु, गाडी धुनु त के खाँदा पनि हुने खालको रहेछ, तर खानु चाहिँ मिल्दैन, एसिड रेन भन्छ होइन। त्यो भएर तपाईँहरूले पनि यस्तो गर्नु सक्यो भने चाहिँ एकदमै राम्रो हुने रहेछ। मलाई त धेरै सजिलो भयो, धेरै सजिलो। अब यसै गर्ने म चाहिँ सधैँभरि बर्खाको पनि फाइदा उठाउनु पऱ्यो नि त। फाइनली अहिले चाहिँ रेन वाटर हार्भेस्टिङ मार्फत जम्मा भएको पानीले चाहिँ गाडी सफा भइसकेको छ। युट्युब हाम्रो समरी पानी चाहिँ अहिले के भयो, सफा भयो। र हामी चाहिँ not only at Facebook, युट्युबमा पनि छौँ है। तपाईँहरूले हामीलाई राम्रो राम्रो भिडियोको लागि युट्युबमा पनि हेर्न सक्नुहुनेछ। बाई।